नहुने भयो, यहाँ खोज्ने भयो, माथि पर्ने भयो, 700-800 किलो गाउँमा पर्ने भयो, यहाँ ल्याएर बेच्दाखेरि 500 रुपियाँ किलो बेच्नु पर्ने भयो। यहाँ त यसपालि दसैँ नै हरायो हजुर हाम्रो नि।
तर गरिबहरूलाई त खानलाई गाह्रो छ यसपालि, किनभने नहुनेलाई त 700 भन्दा नि महँगो भयो, तयारी त 1200-1300 पुग्ने भयो।
उपभोक्ता त महँगो भयो, एकदमै गाह्रो भयो भन्छन् नि त।
त्यही त अब महँगो चाहिँ अब अहिलेको अब एक पोको तेल किन्दाखेरि पहिला 80 रुपियाँ आउने तेल अहिले 160 पुग्यो। यहाँ गाउँमा बोका पहिलाको रेटमा हामीले दिन सक्दैन भने गाउँ जङ्गलमा पनि त्यसरी महँगो पऱ्यो, त्यही कारणले हामीले यसरी बेचेको छ।
यो खसी किनेको एउटा पहिलाको भन्दा थोरै महँगी भएको रहेछ। अहिले 700 रुपियाँ केजीमा लियो, पहिला 600 रुपियाँ केजी थियो, अहिले 700मा। तर गरिबहरूलाई त खानलाई गाह्रो छ यसपालि, किनभने नहुनेलाई त 700 भन्दा नि महँगो भयो, तयारी त 1200-1300 पुग्ने भयो।
योपालि दसैँ खत्तमै छ, समय नहुने भयो, यहाँ खोज्ने भयो, माथि पर्ने भयो, 700-800 किलो गाउँमा पर्ने भयो, यहाँ ल्याएर बेच्दाखेरि 500 रुपियाँ किलो बेच्नु पर्ने भयो। यहाँ त यसपालि दसैँ नै हरायो हजुर हाम्रो नि।
मेरो नाम राजमान लामा, म मकवानपुरबाट, मकवानपुर कैलाश 2 वैकुण्ठबाट आएको हो। जङ्गलमा पनि महँगो पऱ्यो, उहाँ पनि 600 650 उहीँ पऱ्यो। हामीले यहाँ 670 80 700सम्म बेचिरहेको छु। अब उहाँबाट यहाँ ल्याउँदा ढुवानी खर्च एउटाको 500 पऱ्यो, अब यहाँ ल्याएर कर तिर्नु पऱ्यो, एउटाको 1000 रुपियाँ खर्च लाग्यो। त्यही कारणले हामीले अब 680देखि 700सम्म बेचिरहेको छु बोका। खसी पनि त्यही 690 80 90 700 खसी पनि बेचिरहेको छु।